यो भिडियो विदेशमा बस्ने नेपाली मुभिज, नेपाली फिल्म मन पराउनेहरूको लागि या जसले पीताम्बर मुभिज हेर्नु भएको छैन उनीहरूको लागि। युट्युबमा फर्स्ट टाइम पीताम्बर मुभिज आइसकेको छ र मैले यो मुभी सिनेमा घरमा हेरेको थिइनँ र आज मैले यो मुभिज युट्युबमा हेरिसकेको छु। यो मुभिज 2 घन्टा 7 मिनटको छ र मैले आफ्नो टाइम दिएर यो मुभिज मैले हेरिसकेको छु र तपाईँहरूको लागि यो 2 घन्टा 7 मिनट एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसैले तपाईँहरूको टाइम भनेको खेर नजाओस्, बर्बाद नहोस्। त्यसैले प्लिज सोल्टा सोल्टिनीहरू, यो भिडियो सुरुदेखि लास्टसम्म पहिला हेर्नु, त्यसपछि तपाईँहरू आफ्नो मन बनाउनु कि यो मुभिज हेर्ने या नहेर्ने। त अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सोल्टा सोल्टिनी च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। यो मुभिज स्टार्ट हुन्छ र स्टार्टको 30 मिनटसम्म ओहो, यो नेपाली मुभिज नै हो त, नेपाली मुभिज यस्तो हुन्छ त, मेरो मनमा प्रश्न उठेको थियो। यो सुरुको 30 मिनटमा जो हिरोको इन्ट्री, गुन्डाको इन्ट्री दिएको छ र त्यसको पछाडिमा ब्याकग्राउन्ड म्युजिक जो बोल्छ, ओ मामा, खतरनाक थियो ब्याकग्राउन्ड म्युजिक। र यो 30 मिनटभित्रमा जो गुन्डाको एउटा खोप देखाएको छ, गुन्डा भनेको यस्तो हुनुपर्छ जो देखाएको छ, त्यो भनेको दामी थियो। मेकर्सहरूले, डाइरेक्टरहरूले राम्रो तरिकाले प्रेजेन्ट गर्नुभएको रहेछ। 30 मिनटपछि हिरोइनीको इन्ट्री हुन्छ र त्यसपछि जो लभ स्टोरी देखाएको छ, त्यहाँबाट मुभिज अलिकति स्लो भइहाल्छ, अलिकति डाउन भइहाल्छ। यो मुभिजमा लभ स्टोरीको कुनै कामै थिएन, हिरोइनीको कुनै कामै थिएन। तर वेट गर्नु, फिल्म यहाँ सिधिएको छैन। 1 घन्टा 37 मिनटपछि सौगात मल्लको इन्ट्री हुन्छ र त्यो सौगात मल्लको इन्ट्री, ओ my God, के इन्ट्री थियो त्यो! आमामामा, खतरनाक इन्ट्री, हेलिकप्टरबाट त्यो इन्ट्री र त्यसको ब्याकग्राउन्ड म्युजिक पनि त्यत्तिकै दामी थियो, बबाल थियो। र सौगात मल्लको बडी, आमामामा, खतरनाक। सौगात मल्लको इन्ट्री दामी बबाल देखाएको छ। सिनेमा हलमा जब सौगात मल्लको इन्ट्री भएको बेलामा पक्कै कन्फर्म हो, सिटी बजेको होला। मैले यो मुभी सिनेमा हलमा हेरेको छैन, फोनमा हेरेको, तर मलाई फोनमा नै सिटी बजाउन मन गरेको, यस्तो टाइपको सौगात मल्लको इन्ट्री सिन देखाएको छ। र त्यसपछि सौगात मल्ल र प्रदीप खड्काको जो फाइट सिनहरू देखाएको छ र गुन्डा भिलेनको जो कहानी सेटअप गरेको छ, त्यो भनेको एकदम राम्रो तरिकाले फेरि प्रेजेन्ट गर्नुभएको छ। सौगात मल्लको इन्ट्री पछि मुभिज फेरि पिकअप लिन्छ, फेरि माथि माथि जान थाल्छ। र त्यसपछि सौगात मल्ल र प्रदीप खड्काको जो कहानी देखाएको छ, फाइट सिन देखाएको छ, त्यो भनेको एकदम दामी बवाल थियो। यो मुभिजमा माओवादी टाइमको पनि अलिकति सिनहरू देखाएको छ र त्यो सिन भनेको राम्रो तरिकाले देखाएको छ। मेकर्स र डाइरेक्टरहरूले राम्रो तरिकाले प्रेजेन्ट गर्नुभएको छ। अब कुरा गरौँ हामी दयाहाङ राईको बारेमा। दयाहाङ राईले यो मुभिज किन साइन गरेको, यो मुभिज किन खेलेको, मलाई समझैमा आएन। यो मुभिजको सबैभन्दा कमजोर कहानी दयाहाङ राईको नै लेखिएको छ। दयाहाङ राईको इन्ट्री पनि त्यति खास छैन, सिम्पल तरिकाले देखाइदिएको छ। दयाहाङलाई यो मुभिजमा हँसाउनको लागि लिएको छ। दयाहाङ राई भनेको राम्रो एक्टर हो, त्यसले किन यस्तो कहानी दिएको, I don't know, मलाई थाहा छैन। यो मुभिजको कहानीको कुरा गर्ने हो भने हिरोका आमालाई भिलेन गुन्डाहरूले मारिदिन्छ र त्यतिखेर हिरो भनेको सानै नै हुन्छ, हिरो भनेको ठुलो हुन्छ, प्रदीप खड्का भनेको ठुलो हुन्छ। त्यसपछि गुन्डासँग बदला लिन्छ। गुन्डाहरूले हिरोको आमाले किन मारेको, के को लागि मारेको, यसको लागि तपाईँहरूले यो मुभिज नै हेर्नुपर्छ। यो फिल्ममा हिरोइनी र त्यो लभ स्टोरी नभएको भए यो मुभिज भनेको दामी बवाल हुन्थ्यो। यो मुभिज भनेको एकचोटि हेर्ने खालको मुभिज छ होइन, यो मुभिज एकचोटि हेर्न सक्छ मजाले। म आफ्नो तर्फबाट यो मुभिजलाई स्टार दियो भने 3.5 स्टार म यो मुभिजलाई दिन्छु। र यो मुभिज भनेको त्यति नराम्रो पनि छैन होइन, र त्यति एकदम वा टाइपको पनि छैन, तर सौगात मल्लको इन्ट्री भनेको एकदम वा टाइपको छ। अनि तपाईँहरू यो मुभिज युट्युबमा फ्रीमा हेर्न सक्नुहुन्छ। त प्लिज टाइम छ तपाईँहरूको लागि, त यो मुभिज एकचोटि हेर्नु। अनि यो मुभिज हेरिसक्नु भएको छ भने मुभिज कस्तो लाग्यो आफ्नो राय कमेन्ट गरिदिनु होला। अनि प्लिज सोल्टा सोल्टिनीहरू, अहिलेसम्म भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुभएको छ भने लाइक, सेयर, कमेन्ट अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि हाम्रो भेट फेरि अगाडि भिडियोमा हुन्छ। तपाईँको लागि जय नेपाल।